नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार आएको छु र यहाँ चाहिँ टिकट घर र आज श्रम संस्कृति पार्क घुम्न आउनु हुने महानुभावहरू देखाउँदै र टिकट घर देखाउँदै यसरी यो यहाँभित्र चाहिँ के के बन्दैछ र के के छ त भनेर यहाँ पोस्टर टाँसिएको छ, त्यसलाई हेरेर पनि जान सक्छौँ। र अहिले चाहिँ यो टिकट काउन्टरमा चाहिँ एकदमै भिडभाडै छ र यसरी नानी पनि लिएर आउनु भएको रहेछ। र दर्शक महानुभाव, अहिले चाहिँ म भित्र आइसकेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरैजनाले चाहिँ यो गमला हेर्दै हुनुहुन्छ। गमला एकदमै नेचुरल प्रकृति खाले भनेर भन्दै हुनुहुन्छ। र यो गमला चाहिँ विशेष गरी दाताहरूले राख्नको लागि दिनुभएको म सधैँ नै भन्ने गर्छु दर्शक महानुभाव, र दाताहरूको गमला। र यो फुलमाथि चाहिँ मलाई दर्शक महानुभावले नै भन्नुभयो यो स्ट्यान्ड हो, स्ट्यान्ड भन्दा हुन्छ भन्नुभयो। स्ट्यान्ड राखिएको छ। यो स्ट्यान्डले चाहिँ एकदमै यो फुललाई सपोर्ट गर्दो रहेछ, यो बाहिर जान दिँदैन। यसरी यो बाहिर आएको छ भने यो स्ट्यान्डबाट चाहिँ हामी यसरी यो भित्र हाल्न सक्छौँ। अहिले यो सानो भएको कारणले गर्दा यसरी भएर चाहिँ यो स्ट्यान्ड राखिएको छ। र यहाँ अहिले चाहिँ यो श्रम संस्कृति पार्क प्रवेशद्वारमा श्रमदाताहरूको सम्झनामा श्रमदान चौतारा बन्दैछ भने। र दर्शक महानुभाव, मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ र यहाँ देख्न सक्नुहुन्छ स्ट्यान्डहरू यति धेरै तयार छ र गमला पनि यति धेरै राखिँदैछ। यो श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि चाहिँ आराधनासम्म राखिनेछ र यहाँ स्ट्यान्डहरू सबै तयारी छ। अब यो श्रमदान चौतारा निर्माण भइसकेपछि चाहिँ ठाउँ बनाइसकेपछि चाहिँ त्यहाँ राखिनेछ। र यहाँ चाहिँ मल ल्याइएको छ भने यो गमलामा लाउनको लागि चाहिँ मल अलरेडी तयार छ र रोजन दाइले काम धमाधम गर्दै हुनुहुन्छ। अहिले चाहिँ यो काम धेरै भएको कारणले गर्दा चाहिँ अहिले यहाँ बनाउन भ्याएको छैन भनेर अघिल्लो भिडियोमा कुराकानी गर्नुभएको थियो दर्शक महानुभाव। यसरी यहाँ मल पनि आइसकेको छ र आज चाहिँ यहाँ एकदमै भिडभाडै छ। श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ धेरै जना। र यसरी छ भने यो छेउमा चाहिँ दर्शक महानुभाव यो श्रमदान चौतारा धमाधम बन्दैछ। श्रमदाताहरूको कामलाई सम्मान स्वरूप श्रमदान चौतारा बन्दैछ। र म अहिले चाहिँ यहाँ दाइसँग पनि जोडिनेछु, तर यहाँ दाइ देखिरहेको छैन। यहाँ निकै काम सकिएको रहेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ, हेर्दा हेर्दै धेरै काम सम्पन्न भइसकेको छ। र म यो कामबारे पनि सोध्नेछु भने चाहिँ म यो भित्तामा रहेको श्रमदान चौतारा लेखिएको परिकल्पना नै देखाउन चाहन्छु। र अब चाहिँ यो प्रवेश गेट र प्रवेश गेटबाट चाहिँ यसरी स्टेप स्टेप बन्दै श्रमदान चौतारा निर्माण हुनेछ भने श्रमदान चौतारादेखि पल्लोपट्टि चाहिँ गोर्खाली चौतारा बन्नेछ। यो गोर्खाली चौतारा चाहिँ विशेष गरी लाउरे मामाहरूको निर्माण, उहाँहरूबाट निर्माण हुनेछ भन्ने सुनेको छु। र त्यहाँ पनि काम भएपछि म देखाउने नै छु, जानकारी दिन आउने नै छु। आज एक्लै हो?
बेला चाहिँ आउनुभयो कि बिहान चाहिँ दाइ, अनि चाहिँ उयो त्यो आयो नि त, बालुवा छैन कि बालुवा
हजुर। ए सामान आएको छैन। ए
भएकै कारणले ग्याप भयो कि अहिले चाहिँ। अनि यो ढुङ्गाहरू चाहिँ फालेको मैले चाहिँ, दाइ चाहिँ आउनु भएन।
हजुर, आज भनेपछि काम भएन।
बिहान चाहिँ खन्यौँ होइन, यो हामीले दुईजनाले खन्यौँ कि दाइ र मैले नै खाल्टो खन्यौँ, अनि बालुवै आएन, त्यही भएर चाहिँ रोक्यो।
हजुर।
रोक्नु भयो दाइले चाहिँ अब खाल्टो काम छैन अरू त, अनि फाल्टै गर नि तिमी भन्नुभयो, अनि यो फाल्टै गरेको ढुङ्गाहरू ठाउँ भेला पार्नुलाई।
ए भनेपछि भोलि त हुन्छ काम,
खोइ आयो भने चाहिँ
सामान बालुवा नआएको कारणले गर्दा चाहिँ आज।
ग्याप भएको दाइको।
ओहो, र आज चाहिँ एक्लै तपाईँ?
हजुर।
एक्लै यसरी ढुङ्गा पन्साउने काम गर्दै हुनुहुन्छ, भाइ मात्रै हुनुहुन्छ।
जम्मा पार्ने, भेला पारेर चाहिँ राख्नुपर्ने।
जम्मा पार्ने है। हजुर, त्यहाँ चाहिँ पछि भरिने के के ल्याएर भर्ने होला नि त होइन?
यसकै हल्ला यहीँ नै खनेर यहाँ हाल्ने होला सायद, त्यस्तै छ।
ओहो,
यहीँकै खनेर चाहिँ फेरि अनि यहाँ हाल्ने भन्ने छन् कि यो चाहिँ सम्म पार्ने अरे, सम्म पार्ने खार्नु पर्ने अरे, यो थोरै थोरै खार्नुहुन्छ अरे।
सम्म बनाएर चाहिँ चौतारा निर्माण गर्नुपर्ने
खारेर चाहिँ अनि फेरि यस्तो यसमा पनि खन्नुपर्ने यस्तो यो खाडो लाइन पनि फेरि यस्तो यस्तै वाल लाग्छ अरे कि सिधा सिधा वाल परेसम्म
बाटोको लागि।
वाल लाग्ने। अनि त्यही भएर ढुङ्गाहरू पनि अलिअलि भएको चाहिँ एक ठाउँ भेला पारेर राख्यो भने पछिलाई अलिक सजिलो पनि हुने। त्यही भएर चाहिँ मैले चाहिँ भेला पार्दै गरेको।
आज एक्लै।
हजुर, अहिले हाफ बेलाबाट चाहिँ।
हस्, धन्यवाद भाइ। भोलि फेरि हामी जोडिनेछौँ है। भोलि काम हुन्छ होला। आज बालुवा नआएको कारणले काम भएन भन्दै हुनुहुन्छ। यसरी यहाँ काम धमाधम हुँदैछ र विशेष गरी यो रातो टाँगिएको छ, यो के भन्छ डोरी चिन्ह जे भने पनि है। यो चाहिँ यो सिधा पनि वाल लाइनेछ। यो वाल लाएर चाहिँ यो बाटोको लागि विशेष गरी हुनेछ। र यो हाम्रो श्रमदान चौतारा चाहिँ यहाँसम्म हुनेछ दर्शक महानुभाव। र यसरी यहाँ तल तल चाहिँ फलाइचाहरू बस्नेछ भनेर पनि जानकारी दिँदै आएको छु। र यसरी आज चाहिँ यो श्रम संस्कृति पार्क आरा धरानतर्फ चाहिँ एकदमै यहाँ धेरैजना घुम्न आउँदै हुनुहुन्छ भने घुमेर कोही फर्किँदै पनि हुनुहुन्छ। र म यो आज चाहिँ श्रमदान चौताराको जानकारी दिँदै म आरा धरानतर्फ लाग्नेछु। र दर्शक महानुभाव, अहिले चाहिँ म यो श्रम संस्कृति पार्क तर्फ अगाडि जाँदैछु। र यहाँ चाहिँ एकदमै बुढो बाजे पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ
बाजे फिल्ममा मात्रै देखेको, संसारमा मात्रै भन्नुभयो अनि लिएको नि।
आज चाहिँ ल्याउनु भएको।
हजुर, घुम्ने भने।
ओहो, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हजुर, हामी 15।
धरान 15बाट।
हजुर,
यहाँ नजिकै नै हुनुहुँदो रहेछ है।
हामी नजिकै छौँ। अनि मेरो बाबा घुम्ने भनेर अनि लिएको नि।
ओहो, तपाईँ छोरी, छोरीले चाहिँ बाबालाई ल्याउनु भएको छ।
हजुर, म छोरी।
तपाईँको नाम चाहिँ?
मेरो सम्झना सम्झना सुब्बा।
सम्झना, सम्झना सुब्बा।
हजुर,
यता बाजेको
मेरो धनराज लिम्बू।
धनराज लिम्बू।
धनराज सुब्बा।
यता
यसरी आउनु भएको छ। कति वर्ष पुग्नुभयो?
अन्त अहिले 81 वर्ष।
म यो असार ए वैशाखदेखि
81 वर्ष पुग्नुभयो है।
मेरो बाबालाई नि घुम्ने साह्रै धोको थियो अनि घुमाउनु
अन्त घर चाहिँ कहाँ पऱ्यो नानी तपाईँको?
हजुर, हामी पनि यही धरानकै हो, हामी विजयपुर।
लिएको।
र एकदमै आउनु मन परेको तपाईँलाई है?
ए अनि के गर्नु हौ, बाँचिन्छ अब हेरेको घुरेको।
उप्नु
हजुर,
विजयपुर कहाँनिर तपाईँको?
हामी चाहिँ एकदमै है, एकदमै ठुलो आइपुग्नु भयो, पर देखिँदैछ। तपाईँहरू।
गल्यो बिस्तारै हिँड्नु, अब इच्छा त पुरा गर्नु पऱ्यो नि, होइन बहिनी?
अब त्यहाँ अब
हजुर हजुर
घरमा कोठामा एकछिन त्यहाँ चोकतिर गयो।
हजुर,
अन्त पहाड चाहिँ कहाँ पऱ्यो नानी तपाईँको?
हामी पहिले यता बाजेहरूले त काट्नु भएको थियो होला आरा त होइन?
अनि बाबा
हामीले त काट्नु त काटिएन, दिन त किन।
यता हेर्नु न बाबा, यता बाइक आउँदैछ
यहाँ चाहिँ दत्त मामा अहिले ठ्याक्कै बाटोमा भेट्यो।
अलिक ढाडको बिमारी हुनुहुन्छ।
नमस्कार दत्त मामा,
नमस्ते नमस्ते नमस्ते।
आजलाई सक्नु भएको के के हो?
होइन न, म सकेको होइन, म एकछिन त्यहाँ कता कता यसो हेर्नु पर्ने छ।
हजुर, आज के हुँदैछ पदमार्गको? थोरै अब यहीँ भेट्नुभयो।
ए काम धमाधम हुँदैछ, बाल्ला बोकेको बोकै छ, यता यताबाट बोक्दैछ।
हजुर, यताबाट है अहिले अलिक
तर उनीहरूले भन्यो यताको बाटो हुँदै यतै ठिक रहेछ भन्दै थियो। त्यस्तै हो।
तेर्सो तर टाढो भयो जस्तो लाग्यो। तेर्सो त तेर्सो छ नि त बाटो माथि त, यता चाहिँ उकालो तर छोटो। अब त्यताबाट सुरु गर्नु भएको छ र अहिले चाहिँ धमाधम काम हुँदैछ। र अब हामीले यो पदमार्गको काम चाहिँ कति सक्यो भन्दा हुन्छ मामा? अब हामी जाँदैछौँ अहिले।
थुप्रै छ, कति हो कति, भर्खर सुरु मात्रै हो। जम्मा 575 है कति जति छ होला।
हजुर
अब भर्खर 80-90 मात्रै सकियो, अर्को बाटो सुरु गर्दैछ। 3 दिन 4 दिन भयो, अब 4-5 दिनमा माथि निकाल्ने भनेको। सबभन्दा यो बाला बोक्नु र ढुङ्गा बोक्नेलाई नै हुरुक्कै बनायो।
सामान ढुवानी गर्न एकदमै साह्रो पर्यो है,
महँगो, लेबरले बेसी पैसा लान्छ। जम्मा अब 60 लाख भन्छ, 60-65 भन्छ। ढुवानी चाहिँ ए ढुवानी अरे त्यो सामान चाहिँ 10-15 लाखले पुग्छ, तर बोक्ने र ढुवानीले नै खतम बनायो। एकदम दुःख छ, ढुवानीले 12 बजाइसक्यो।
सोचे जस्तो सहज तरिकाले भएको छैन।
हुँदैन नि, अब मान्छे दिनभरिमा 10 खेप त पुर्याउँछ बाला, अनि टाढो न टाढो पुग्छ।
हजुर।
त्यसले गर्दाखेरि त ती मान्छे थाकिहाल्छ, काम गर्नै सक्दैन। आज फकाएर 20 खेप बनाउँछु मैले, फकाएर फकाएर। अब के गर्नु, नफकाइ हुँदैन, मान्छे काम लाउनु साह्रो छ।
र हस्, धन्यवाद मामा, तपाईँ काममा जाँदै हुनुहुन्छ, बाटोमा भेटियो।
ल ल हुन्छ, ल हुन्छ, म अहिले आउँछु त्यहाँ सानो काम छ।
हुन्छ हस्। दर्शक महानुभाव, अहिले चाहिँ म आरा धरानतर्फ जाँदैछु र यहाँ धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ भने धेरैजना जाँदै पनि हुनुहुन्छ। म यो दृश्य देखाउँदै अगाडि बढ्दैछु र यहाँ बुढो बाजे अगाडि जाँदै हुनुहुन्छ। म उहाँ र उहाँको छोरीसँग पनि जोडिनेछु र यहाँ अहिले चाहिँ यसरी निकै शीतल भएको छ। दिनमा चाहिँ एकदमै धेरै गर्मी छ धरानमा र सबै ठाउँ नै गर्मी नै छ होला भनेर भन्छु म चाहिँ, किनभने पानी पर्न सकेको छैन। पानी नपरेपछि स्वत गर्मी हुन्छ नै। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ टाली।
हुन्न होला
अब आइसक्नुभयो, यहाँ बाजे जाँदै हुनुहुन्छ। यो टाली चाहिँ विशेष गरी यो आरा धरान तल्लोपट्टि लाउनको लागि ल्याइएको जस्तो लाग्यो। यो बारे पनि म जानकारी लिनेछु आरा धरानसम्म पुगेर। र यसरी बाजे आउँदै हुनुहुन्छ र बिस्तारै एकदमै आराम गर्दै गर्दै अब आइसक्नुभयो।
अब यहाँ उठ्नु बाबा, यहाँ सानो हेर्नु न, हुन्छ हुन्छ बाबा, हेर्नु त ऊ प्याक्क बस्ने
अब उमेरमा आरा त काटिन भन्नुहुन्छ बाजेले होइन?
आरा त काटिएन नानी, लु के भन्नु,
देख्नु त देखेँ म।
तपाईँहरूकोतिर काट्नु भएन,
काट्छ नि गाउँमा, मैले त काटिनँ, के गर्नु।
तपाईँले चाहिँ काट्नु भएन। ओहो। र यसरी धेरैजना घुम्न आउँदै हुनुहुन्छ। अब चाहिँ आरा धरान पनि आइसक्नुभयो। एकदमै प्रत्यक्ष हेर्न मन परेको थियो है,
त्यो मोबाइलमा हेरेको मात्रै, सुनेको मात्रै।
आज प्रत्यक्ष हेर्न आउनुभयो।
आज।
र यसरी आउँदै हुनुहुन्छ बिस्तारै। एकदमै भिडभाड छ आज आरा धरान। र दर्शक महानुभाव, अहिले चाहिँ म यो आरा धरान माथिल्लोपट्टि आइपुगेको छु। आरा धरान माथिल्लोपट्टि देख्न सक्नुहुन्छ। आरा धरानमा घुम्न आउनेको भिडभाड यति धेरै छ र म अहिले आरा धरान तल पनि झर्नेछु। र यसरी धेरैभन्दा धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ भने जाँदै पनि हुनुहुन्छ यसरी। र म यो भिडभाड छेचोल्दै जाँदैछु। धेरैभन्दा धेरै आउनु भएको छ।
बुवा तल जानु सक्नु?
आज चाहिँ बुवालाई लिएर आउनुभयो र कस्तो लागिरहेको छ
हजुर हजुर, बाबालाई लिएर रमाइलो लागिरहेछ बहिनी, यस्तो घुम्नु पाउँदा, घुम्ने ठाउँहरू छ, नौलो नौलो नयाँ नयाँ कुराहरू देख्नु पाइन्छ होइन।
है?
हामीले भन्दा पनि बाबाहरूलाई चाहिँ अब अलिक घुम्नु अब बुढापाकालाई उचित हुन्छ नि त ल्याउँदाखेरि है।
एकदमै है।
अनि बुवा यहाँ हेर्नु न, यहाँ नजानु तल क्या यी
र यहाँ उहाँ चाहिँ बुवालाई लिएर आउनु भएको र
सबैको
बुवाले चाहिँ के भन्नुहुन्थ्यो यो आरा धरानको बारेमा विशेष गरी?
घुम्नु जाने भनेर भनिराख्नु भएको थियो। अनि अस्ति नयाँ वर्षमा हामीले लिएको, नयाँ सालमा प्याक भएर अनि भिड भएर हामीले नल्याएको बाबालाई।
हजुर हजुर,
अनि आज फेरि हजुर भिड भएर गाडीहरू प्याक भएर अनि बाबालाई धोको पुरा भएको थिएन।
फर्किनु भयो।
अनि आज चाहिँ घुमाउनु ल्याएको नि बहिनी।
कस्तो लाग्छ तपाईँलाई अहिले पछिल्लो समय धरान नि धेरै परिवर्तन भएको हो?
अहिले पहिलेभन्दा त धेरै राम्रो छ नि लागेको छ अहिले त बहिनी, धेरै विकासहरू भइसकेको छ पहिलेभन्दा, नयाँ नयाँ ठाउँहरू बनिसकेको छ होइन।
हजुर
राम्रो लाग्छ।
के कारणले चाहिँ यति धेरै परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई हाम्रो ठाउँ, विशेष गरी धरान?
अहिले धरान चाहिँ अब हाम्रो हर्क साम्पाङ मेयर चाहिँ हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अहिले राम्रो धेरै पहिलेभन्दा विकासहरू भइरहेछ।
हाम्रो जनप्रतिनिधि राम्रो आउनु भएपछि चाहिँ हाम्रो धरानमा
हजुर हजुर, राम्रो भइरहेछ अहिले सबै। पानीहरू पनि आइरहेछ पहिलेभन्दा।
है,
पहिले खानै पाइँदैन, पानी नै आउँदैन, अहिले चाहिँ आइरहेछ।
र पहिले भन्दा चाहिँ धेरै सहज भएको छ।
हजुर, धेरै सहज भएको छ। मलाई चाहिँ राम्रो लाग्छ, अब अरूलाई चाहिँ कस्तो लाग्छ होइन, मलाई चाहिँ धेरै नै राम्रो लाग्छ।
सबैलाई एउटै एउटै लाग्छ भन्ने छैन होइन?
हजुर हजुर हजुर, सबैको सोचाइ एउटै हुँदैन होइन।
तपाईँको हजुर, तपाईँलाई चाहिँ राम्रो लाग्छ उहाँको काम, भिजन।
हजुर, मलाई चाहिँ उहाँको कामहरू अब गरेको हेर्दाखेरि सबै राम्रो भइरहेछ।
र आज यहाँ बाजे बुवा जे भए पनि 81 वर्षको हुनुहुन्छ, उहाँ पनि त यो राम्रो लागेर नै आउनु भएको हो नि त होइन?
राम्रो लाग्यो। हजुर,
नत्र यति नसकी नसकी आउनु जरुरी त थिएन नि त होइन?
आउनुहुन्थेन। हजुर, उहाँलाई पनि अब मन पराएर जाने भन्नुभयो, अनि उहाँको धोको चाहिँ।
के भन्नु, हाम्रो धरानमा अब हाम्रो उसको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ नि त, हारी
हाम्रो नगरपालिकाको मेयर भन्नुभएको?
मेयर। ऊ अब म त ऊ दिनै म त मोबाइलमा हेर्छु,
हजुर। ओहो है,
मोबाइलमा हेर्छु। अन्त माथि इलाममा पनि जानुभएको छ नि त यो उसमा भोटमा।
हजुर हजुर, सहयोग गरेको पनि जानुभएको पनि हेर्नुभयो।
मेरो बाबाले चाहिँ मोबाइलमा हेर्नुहुन्छ नि समाचारहरू होइन।
मोबाइलमा हेर्छु।
हजुर,
अन्त राम्रै अब के गर्नु, अब राम्रै गाउँमा सुधार्नुभयो, उन्नति देखाउनु भयो, राम्रै लाग्यो मलाई पनि।
मेयर चाहिँ एकदमै राम्रो लाग्छ तपाईँलाई है? उहाँको कामहरू एकदमै मनपर्छ,
त्यही त, हेर्दै अब हेर्दै राम्रो, अब कुरा सुन्दा पनि राम्रै लाग्छ हौ तपाईँको।
धेरै दुःख गर्नु उहाँले।
उहाँको कुरा पनि सुन्नुहुन्छ है?
हजुर।
एकदमै कडा छु म, छुच्चा छु भन्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
होइन, ठिकै छ। अन्त त्यहाँ के राई, बुढो राई हुन्छ नि, अन्त छुचो छुचो नहुनु, सहनु भन्नुहुन्छ, सजाउनु पनि सम्झाउनुहुन्छ।
हजुर,
के बुढो छ नि एउटा बेलुका
उहाँलाई सम्झाउनुहुन्छ, सबै हेर्नु हुँदो रहेछ तपाईँ त है?
सम्झाउनु। ल है नानी, त्यो अब के गर्नु, अब धेरै पाको भएपछि बुद्धि पनि हराउँदै जाँदो रहेछ, दिमाग पनि।
81 वर्षको उमेरसम्म यस्तो जनप्रतिनिधि पाइएन है
त्यही अब चाहिँ कुन त अब अहिलेको पछाडिकोहरू त उ गर्छ होला, देश सुधार्छ होला
अब आउनु भएको जनप्रतिनिधिहरूले है।
युवाहरूले। हजुर,
र अहिले चाहिँ मेयर हर्क साम्पाङले गर्दा धेरै राम्रो भएको छ धरान।
त्यही त,
आज तपाईँलाई पनि धेरै हेर्न मन लागेर आउनुभयो, 1 गते पनि आउनु भएको थिएछ होइन?
त्यही त। एक गते भिड ऊ त्यहाँ आउनै फर्क्यो, त्यो गेटदेखि पल्लो गेट, ठुलो गेट।
बाटोदेखि फर्किनु भयो है? कस्तो छ जस्तो लागेको थियो बुवा तपाईँलाई चाहिँ? आज प्रत्यक्ष आउनुभयो, फोनमा मात्रै हेर्नु भएको रहेछ है?
आज आएको झन् खुसी भयो नि तपाईँको मेरो। अब के गर्नु, यस्तै संजोगले गर्दा आउनु पाइयो।
र आरा धरान यहाँ हेर्दै हुनुहुन्छ अहिले चाहिँ यहाँ, कस्तो रहेछ बुवा, कस्तो लाग्यो
सुनेको कुरा मात्रै पहिले यस्तो उखान त रह्यो अरे, आसाम जान्थ्यो, आसाममा आरा काट्यो अरे भने, अन्त यहाँ आरा धरान छ भनेर कुरा सुनेको मात्रै मैले त।
अन्त यो मिलान रोजा।
अब त आज त निश्चित मैले मेरै आँखाले देखेको।
है? आज चाहिँ प्रत्यक्ष देख्न पाउनुभयो, के भन्न चाहनुहुन्छ बुवा मेयर हर्क साम्पाङलाई तपाईँ आज उहाँको यहाँ?
अब के भन्नु, अब अहिलेको जुगमा पहिलेको जुग छैन, अहिले नयाँ केटाहरू उठिरहेछ, उनीहरूले देश सुधार्छ होला भन्ने मेरो विचार।
हजुर, र त्यसै गरी मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँलाई केही भन्न मन लागेको छ?
अब के गर्नु, अब आफ्नो गाउँ, अब आफ्नो गाउँ सुधार्ने मान्छेलाई त धन्यवाद दिनुपर्छ नि त।
धन्यवाद है, एकदमै धन्यवाद।
धन्यवाद।
यसरी नै अझै पनि काम गर्दै जानु होइन?
त्यही त, त्यही अझै उन्नति देखाउँदै लानुहोस् भन्ने मेरो प्रतिज्ञा।
र यसरी राम्रो काम गर्नुभयो भने त जनताले पनि सहयोग गर्नुहुन्छ होइन?
त्यही त अन्त।
र हस्, धन्यवाद बुवा, गल्नु पनि भयो होला होइन।
ल ल ल है, ल तपाईँलाई नि धन्यवाद है।
हस् हस् हस्। र दर्शक महानुभाव, मैले अहिले भर्खरै यहाँ धरान 15बाटै आउनु भएको बुवा बाजे जे भए पनि बुढो वृद्ध बुवा बाजे आउनु भएको थियो र लट्ठी टेक्दै एकदमै उहाँलाई यो फोनमा मात्रै हेरेकोले चित्त नबुझेर चाहिँ प्रत्यक्ष हेर्न आएको भन्नुभयो। उहाँसँग पनि कुराकानी गरेँ र अहिले चाहिँ एकदमै यो जनप्रतिनिधि राम्रो आएको कारणले गर्दा चाहिँ परिवर्तन भएको छ भन्नुभयो। र यहाँ देख्न सक्नुहुन्छ यो माथि चाहिँ पदमार्ग निर्माण काम भइरहेको छ धमाधम। र मैले चाहिँ यहाँबाट चाहिँ आरा धरानतर्फ जाँदैछु र यसरी यो आरा धरान चाहिँ यसरी यहाँबाट जान सकिन्छ र यहाँ पनि निर्माण काम भइरहेको छ दर्शक महानुभाव। यहाँ यसरी यो म तल यो आरा धरानमा टाली लाइँदैछ। आरा धरान तल्लोपट्टि साल्पा पोखरी नजिकै त्यहाँसम्म जानेछु। र आज चाहिँ एकदमै घुइँचो छ यो आरा धरान घुम्न आउने महानुभावहरूको। र यसरी म यहाँ देखाउँदै देखाउँदै अगाडि बढ्नेछु दर्शक महानुभाव। यो चिन्डोमा चाहिँ एकदमै मिठो पानी आउँछ भनेर यहाँ जो पनि घुम्न आउनुहुन्छ उहाँहरूले पिएरै जाने गर्नुहुन्छ भने म यो साल्पा पोखरी तलतिर चाहिँ टालीको काम धमाधम हुँदैछ, टाली लाउने काम, र त्यहाँ चाहिँ के कति काम भयो भनेर देखाउनेछु। यसरी यहाँ चाहिँ नजिकै फलाइचा राखिएको छ, यहाँ चाहिँ आएर आराम पनि गर्न सकिन्छ भने म चाहिँ यसरी देखाउँदै साल्पा पोखरी देखि तल्लोपट्टि चाहिँ नयाँ संरचना पनि बन्दैछ। विशेष गरी त्यहाँको जानकारी पनि लिनेछु। त्यहाँ रोजन दाई त हुनुहुन्न होला, तर पनि काम गर्दै गर्नुहुने दाई हुनुहुन्छ एकजना, उहाँसँग जोडिनेछु। एकदमै घुइँचो छ आरा धरान आज। र यहाँ चाहिँ मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ दर्शक महानुभाव, यहाँ चाहिँ साल्पा पोखरीमा चाहिँ यो चौठोबाट चाहिँ पानी यसरी झराइएको छ भने र यहाँ आएर बिर्सनै नहुने चाहिँ यहाँ यो टाली चाहिँ विशेष गरी दाताले सहयोग गर्नुभएको, उहाँको घर चाहिँ स्याङ्जा, दाताको नाम अहिले ठ्याक्कै थाहा भएन, म अहिले फर्किँदा जोडिनेछु। पर दाताको फोटो पनि राखिएको छ यसरी पर छ, म अहिले फर्किँदा जोडिनेछु भन्दै अहिले चाहिँ म यो साल्पा पोखरीदेखि तल्लोपट्टि चाहिँ टालीको काम धमाधम हुँदैछ, त्यहाँसम्म जानेछु। र यहाँ चाहिँ यसरी यो रातो डोरी लाएर आउन पाइँदैन, काम हुँदैछ भनेको सङ्केत दिनुभएको छ भने यो ढुङ्गामाथि चाहिँ अब फेरि हाम्रो नयाँ प्रतिमा बस्दैछ भने आज एक्लै हुनुहुन्छ दाई, यहाँ दाई पर। र दर्शक महानुभाव, यहाँ पनि टालीको काम सकिएको जस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो यसरी सानो, आज एक्लै हो तपाईँ?
म एक्लै हुन्छु यहाँ।
बन्द हुन्थ्यो नि त होइन?
बन्द नगर्ने, उनीहरूको अप्ठ्यारो नै हुन्छ, उनीहरूको
हजुर
टाढा टाढादेखि आएको हुन्छ नि होइन, कहाँ कहाँदेखि गाडी भाडा तिरेर आएको हुन्छ।
हजुर हजुर हजुर,
अनि यसो डुल्नु नपाउँदाखेरि त अनि मजा आउँदैन नि उनीहरूले।
नमज्जा।
यत्रो टाढादेखि आएको, के भएर बन्द भयो, आजसम्म सकेन भन्ने गुनगुनाइहाल्छ नि।
हजुर, ओहो, एकदमै दिमाग लगाएर होइन तपाईँहरूले काम गर्दै हुनुहुँदो रहेछ। र यहाँ चाहिँ घुम्न आउनेलाई चाहिँ एक दिन पनि बन्देज हुँदैन।
एक दिन पनि बन्द नगर्ने,
र माथि रातो टाली चाहिँ हाम्रो यो सिँढीको
सिँढीको लागि हो।
लागि आइसकेको छ। र सिँढी अब हाम्रो यो सिँढीमा चाहिँ कहिलेबाट लगाइन्छ थाहा छ?
अहिले ठिक भएको छैन अब होइन, यहाँ सकेको छैन अब। यो सकेपछि यो जाम हुन्छ, सुकेपछि अनि यता हिँड्छ, अनि त्यहाँदेखि हुन्छ र एक दुई दिन चाहिँ
हजुर, ओहो, भनेपछि टालीहरू आइसकेको छ, अब यहाँको काम सक्ने बित्तिकै सुरु हुन्छ।
सुरु हुन्छ।
र यो हाम्रो अहिले यो लाउँदै हुनुहुन्छ, यसलाई के भन्छ यो?
यसलाई ब्लक पनि भन्छ, टाली पनि भन्छ।
होइन यो, हजुर,
ए यो यो स्टेट यो माथिको यो माटो यता आउँछ नि, यो फुलबारीको यता बारेको कि
ओहो, स्टेट। हजुर, बाटोमा नआओस् भन्नको लागि चाहिँ।
नआओस् भनेर, यो टाली नआओस् भनेर नि,
ओहो, एकदमै।
त्यो नआओस् भनेर त्यहाँ राखेको। अब सानो भयो कि जस्तो लाग्छ, गमला राख्ने पनि ठिक्क बनाउनु पर्ने
ए यो माथि चाहिँ गमला पनि बस्छ।
बस्छ कि भन्ने विचार छ। सिसानहरू
हजुर हजुर, सानो सानो गमला बस्छ।
अब सिसानहरू बस्छ। अनि गर्नु खोजेको त्यही हो।
र
अब के हुन्छ
अहिले चाहिँ तपाईँ यहाँ एक्लै हुनुहुँदो रहेछ है?
हजुर, एक्लै छु म, दुईजना मान्छे छैन नि।
यसरी धमाधम। हजुर, र रोजन दाईको डिजाइनमा काम हुँदैछ, कस्तो लाग्छ दाई तपाईँलाई? कस्तो हुनुहुन्छ, उहाँको डिजाइन कस्तो लाग्छ?
उहाँको आर्टिस्ट अब राम्रो छ नि, चित्रकार होइन
हजुर, उहाँ चाहिँ मूर्तिकार हुनुहुन्छ विशेष गरी होइन?
उहाँको।
उहाँ
विशेष गरी उहाँ आउनु भ्याउन अहिले आउनुहुन्छ, अब एकछिनमा आइपुग्छ उहाँ।
है। तपाईँहरू काम गर्दै हुनुहुन्छ अहिले, तपाईँहरूको काम हेर्नलाई आउनुहुन्छ।
अहिले आउनु
र यसरी हेर्दा हेर्दै यो टालीको काम पनि सम्पन्न भएको छ। र यो टालीको काम र यो छेउमा लाउँदै हुनुहुन्छ, यसलाई के पेटी भन्दा पनि हुन्छ होला है।
पेटी भन्दा पनि त यो एउटा माटोको एउटा त्यस्तो हो, यो
र
त्यतिखेर गरेको। अब यता पनि बाँकी छ।
है यसलाई वरिपरि लाउनुहुन्छ।
यस्तो छ नि यहाँ यस्तो हो। अनि त्यसको लागि सिमीको अलिक ढिलो हुन्छ जस्तो लाग्छ कि यहाँ।
ओहो,
अब यो यही पनि अब दिनुपर्ने छ।
यो भित्तालाई पनि चिल्लो बनाउनु पर्यो।
चिल्लो पार्ने, रफ चिल्लो, रफ पार्ने, रफै हुन्छ।
यसरी चिल्लो चाहिँ हुँदैन, रफै हुन्छ। ढुङ्गा, सिमेन्ट, बालुवा।
ढुङ्गा लाग्दैन, सिमेन्ट र बालुवा लाग्छ। अब यहाँ पनि बनाउनु पर्ने छ होइन, त्यसले गर्दाखेरि अलिक ढिलै हुन्छ।
र अहिले एक्लै पनि हुनुहुँदो रहेछ होइन? र
एक्लै छ, मान्छे छैन। अब अलिक अब मान्छे लाउँदाखेरि अब बजेट पनि चाहियो नि,
हजुर, बजेट पनि बढ्ने हुन्छ होइन, जनशक्ति मात्रै बढाएर हुँदैन, त्यही भएर चाहिँ ढिलो राम्रो हुँदैछ काम।
हुँदैन। अनि त्यसले गर्दाखेरि ढिलो राम्रो।
यसरी चाहिँ यहाँ यो यहाँ चाहिँ एक्लै हुनुहुन्छ। यता दाइको नाम त
मेरो गणेश हो,
गणेश,
गणेश याक्थुङबा हो, लिम्बू।
ए गणेश याक्थुङबा लिम्बू, गणेश लिम्बू दाई भनौँ, उहाँ एक्लै हुनुहुन्छ र उहाँले जानकारी दिनुभयो।
हजुर,
धन्यवाद। उहाँ काम गर्दै हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगराउँ दर्शक महानुभाव। र यहाँको बारे त धेरै मलाई पनि जानकारी छ, त्यही भएर म पनि धेरै जानकार भएँ र आफूले नजानेको कुरा चाहिँ उहाँहरूलाई नै सोध्नु मन लाग्छ, आफै जान्ने बाठो भएर भन्न मन लाग्दैन। र यहाँ चाहिँ मैले सोधेँ यो कहिलेबाट कति काम र यहाँ सम्पन्न पनि भइसकेको छ टाली। र यो चाहिँ विशेष गरी यो देख्न सक्नुहुन्छ यसरी माटो चाहिँ यो हाम्रो बाटोमा नआओस् भन्नका लागि चाहिँ बनाउँदै हुनुहुन्छ। यो बाटोमा आयो भने चाहिँ लेउ लाग्ने हुन्छ है, चिप्लिने हुन्छ र यति दुःख गरेर बनाएको बाटो फेरि होइन माटो नै हुन्छ,
माटो नै हुन्छ, राम्रो देखिँदैन।
राम्रो देखिँदैन, लेउ लाग्छ।
अब यो सफा गर्नुपर्छ होइन, यो पुरै साफ गर्नुपर्छ।
हजुर हजुर,
अनि मैला भयो भने फेरि
दोहोरो काम हुन्छ होइन, त्यही भएर चाहिँ यो माटो चाहिँ यहाँ नजाओस् भनेर यसरी यो वाल, सानो वाल, गारो, पेटी जे भने पनि लाउँदै हुनुहुन्छ दर्शक महानुभाव। र विशेष गरी यो टाली चाहिँ दाताबाट हो, आरा धरान यहाँ। र बाटोको लागि चाहिँ मैले यहाँ अघि नै देखाएँ दर्शक महानुभाव, माथि रातो टाली आएको छ, एकदमै राम्रो छ। त्यो टाली लाउँदै गर्दा पनि म देखाउनका लागि आउने नै छु भन्दै यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाताहरूबाट आएको यो फलाइचा राखिएको छ र एकदमै सुन्दर गार्डन बन्नेछ यहाँ पनि। र यहाँ धमाधम यसरी काम भइरहेको छ। यहाँबाट चाहिँ यहाँ आरा धरान यसरी बसेर हेर्न सकिन्छ, एकदमै भिडभाड छ, एकदमै यहाँ धेरैभन्दा धेरै घुम्न आउनु भएको छ। र दर्शक महानुभाव, यहाँ चाहिँ मलाई थाहा भएको यो आरा धरान आरा काट्दै गरेको बाजेहरूलाई चाहिँ यहाँ खाजा लिएर आएको प्रतिमा बस्नेछ भनिएको छ। र भोलिको दिनमा यहाँ प्रतिमा राखेपछि पनि म जानकारी दिने नै छु के को बस्नेछ भनेर। र दर्शक महानुभाव, अहिले चाहिँ म आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो टाली इन्टरलक जे भने पनि उहाँ दाताबाट सहयोग हो। र यहाँ टाली लाउने काम धमाधम भइरहेको छ। माइकल ईश्वर परियार हुनुहुन्छ उहाँ चाहिँ विशेष गरी, र उहाँ चाहिँ अहिले हाल उहाँको घर चाहिँ स्याङ्जा, हाल चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ र उहाँ मार्फत चाहिँ यो आरा धरान वरिपरिदेखि लिएर बाटोसम्म चाहिँ उहाँले सहयोग गर्नुभएको हो यो टाली लाउनको लागि। र यसरी अहिले चाहिँ यो आरा धरान वरिपरि यसरी टाली लाएर एकदमै सुन्दर भएको छ। घुम्न आउनलाई पनि धेरै सहज भएको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। र आज चाहिँ विशेष गरी मैले श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि आरा धरानसम्मको दृश्य देखाएँ र यहाँ आउँदै गर्दा घुम्न आउनुहुने बुवासँग र उहाँको छोरीसँग पनि कुराकानी गरेँ र यहाँ साल्पा पोखरी तल्लोपट्टि चाहिँ फेरि नयाँ काम हुँदैछ, त्यहाँ पनि टालीको काम सम्पन्न भएको देखाएर त्यहाँको कामबारे जानकारी दिएँ। र आज चाहिँ यति नै देखाएँ दर्शक महानुभाव। र हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा पनि यहाँको जानकारी दिनका लागि आउने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ र भोलि फेरि हामी अर्को भिडियोमा जोडिनेछौँ। र तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।